पुरानो संरचना बनेको हकमा अहिले कुरा नगर्नुहोस्। अहिले हामीलाई के भनेको छ भने नयाँ नबनाउनु र बनाउन नदिनु भनेको छ।
तपाईँले पक्षपात नगर्नुहोस्, उता बन्दैछन्।
त्यसो भएको हुनाले चाहिँ सुन्नु, उता बन्द गरेको पनि बन्दैन भाइ,
होइन, मौजा नपाइकन
होइन
कुनै पनि बन्दैन।
मौजा नदिकन नभत्काउनु भने स्टे अर्डर पनि ल्याएको नि हाम्रो, त्यो पनि
होइन, नभन्दै भनेपछि स्टे अर्डर हामीसँग छ, होइन, हामीसँग स्टे अर्डर छ।
होइन, मुआवजा पाउनु
स्टे अर्डर पनि छ नि हाम्रो
तपाईँहरू
होला एकैछिन
जग्गामा।
होइन उच्च अदालतमा बाध्य तपाईँहरू त होइन होइन
भाइ, एकछिन भाइ, तपाईँ एग्रेसिभ
एकछिन पाउनु,
भाइ, ठिक छ,
नहुनुहोस् किन एग्रेसिभ हुनुहुन्छ
हजुर बोल्नु होला क्या पछि।
होइन बनाउँदैन भन्ने कुरा हुँदैन है।
तपाईँ? अहिले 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 बनाउन पाइँदैन भाइ।
ल सुन्नुहोस्,
मेयर साहब पोजिटिभ हुनुहुन्छ, जहाँ आउँछ जनताको हितमै बोल गर्नुहुन्छ,
सुन्नुहोस्, मेरो कुरा होइन, अर्को कुरा होइन, सुन्नुहोस्,
सुन्नु सुन्नु एकैछिन, हामीले तपाईँलाई
किन त्यस्तो मेयर साहब हुनुहुन्न होइन?
यहाँ विदेशी
एकछिन एकछिन तपाईँलाई
जनताले
पर्यटकहरूलाई सुन्नुहोस्, राम्रो
हामीले
मर्न भन
जग्गा यो होइन,
डोजर लिएर आएको त छैनौँ नि।
होइन?
होइन
एकछिन।
तपाईँलाई आज हामीले यहाँ एकैछिन सुन्नुहोस् न एकछिन,
डोजर ल्याए बराबरै छ त यहाँ, बनाउन नपाएपछि मैले
बोल्न
तपाईँ ए भाइ
चित्त बुझेन त बनाउनै पाउनुहोस्, चित्त बुझेन मलाई, होइन किन सुन्ने, बनाउनै पाउनुहोस्, चित्त बुझेन मलाई, बनाउनै पाउने हुन्छ मेरो जग्गा मैले।
पछि बोल्ने फेरि पछि होइन, पहिला उहाँ सिधै बोल्यो कि फेरि हजुर बोल्नु होला नि त।
तपाईँलाई सुन्नुहोस् एकछिन, तपाईँलाई हामीले कुरा नगरिकन ल्याएर यहाँ डोजर ल्याएर भत्काएको भए तपाईँले भन्न पाउनुहुन्थ्यो।
बोल्नु पाउनु पर्यो।
अहिले हामीले के भनेको छौँ भने हामीलाई कुनै पनि संरचना नबनाउनु भनेको छ, कतिन्जेलसम्म भन्दा फैसला नआउने बेलासम्म, बुझ्नुभएन? फैसला आउँदाखेरि तपाईँलाई जे आउँछ त्यति बेला तपाईँले मुआवजा पाउने आउला, तपाईँको वहाँसा पाउने आउला, यहाँसा पाउने आउला, के होला होइन, यही घर बनाउन पाउने आउला, त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छ। त्यस कारण अहिले विचाराधीन छ, अहिले चाहिँ कुनै संरचना तपाईँ नबनाउनुहोस्।
सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा 48 वर्षमा रोकेको होइन, हो हो।
कुरा यति, तपाईँ जन्मनुभन्दा अगाडिको विषय होला नि यो त।
अब सुन्नुहोस् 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 मेरो कुरा, मेरो बाउको म दुईवटा छोरा
अहिले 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 चाहिँ अब नबनाउनु भने बेला तपाईँ नबनाउनुहोस्, यति कुरा। ढल त उहाँ बिन्दवासिनी ल्याएर र सम्बन्धित व्यक्तिहरूलाई चिठी पनि हामी पठाउँदैछौँ। जस्तो यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले अघि नै भनिसक्यौँ, यो बन्द गर्नुहोस्, उहाँहरूले हामी रोक्छौँ भन्नुभएको छ। यो काहीँ पनि बनाउन पाइँदैन,
होइन सर, सुन्नुहोस्, हामी रोकिँदैन है, मेरो यो म रोक्दिनँ है, यो चाहिँ सुन्नुहोस्,
किन रोक्नुहुन्न? र सम्बन्धित व्यक्तिहरूलाई चिठी पनि हामी पठाउँदैछौँ। जस्तो यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले अघि नै भनिसक्यौँ, यो बन्द गर्नुहोस्, उहाँहरूले हामी रोक्छौँ भन्नुभएको छ। यो काहीँ पनि बनाउन पाइँदैन,
होइन सर, सुन्नुहोस्, हामी रोकिँदैन है, मेरो यो म रोक्दिनँ है, यो चाहिँ सुन्नुहोस्, मेरो व्यक्तिको लालपूर्जा भएको जग्गा हो है, होइन, सुन्नुहोस् होइन, अब मेरो यत्रो भइसक्यो होइन, अब मेरो लगानी कसले दिन्छ?
किन रोक्नुहुन्न? होला होला,
हजुरले दिनुहुन्छ?
तपाईँले त्यो अनुमति लिएर बनाउनु पर्थ्यो नि त, होइन?
मलाई अनुमति दिनुहोस् न, म अनुमति लिन आउँछु हजुरको, अनुमति दिनुहोस् न, होइन, म सुन्नुहोस्, यहाँ
अनि अनुमति पाउने ठाउँमा पाउनु पऱ्यो नि।
कति वर्ष भयो हुन्छ नि मेयर साहब, कति वर्ष भयो हुन्छ नि?
स्टे अर्डर हामीसँग छ, होइन होइन, मैले रोक्दिनँ सर, तपाईँले यो गर्न पाउनु, मेरो गुन्डागर्दी हो, दादागिरी हो,
40 वर्ष भयो। तपाईँ आएको त भर्खरै भयो। 40 वर्षसम्म ल
हामीले रहरले बनाएका होइनौँ कि हाम्रो आफ्नो सम्पत्तिमा।
बुझ्नु भएन यो राम्रो होइन है, होइन होइन, यो राम्रो होइन,
सुन्नुहोस् भाइ, सुन्नुहोस्,
किनभने
मेरो जग्गा मेरो भूमि मलाई
अदालतले हामीलाई एकैछिन
अदालतले के भन्यो भने अदालतले मार भनेको छ, अदालतले मार भनेको छ।
होइन, मलाई दिनुहोस्, मलाई स्वीकृति दिनुहोस्, म स्वीकृति दिन तयार छु, दिनुहोस् मलाई स्वीकृति दिनुहोस्, तपाईँ जनताको प्रतिनिधि हो, यो लालपूर्जा भएको जग्गा, सुन्नुहोस् अर्को कुरा, सुन्नुहोस्,
तपाईँ जनताको प्रतिनिधि हो, सुन्नुभयो नि? बुझ्नु यथा तपाईँ जनताको प्रतिनिधि हो, जनता कुन हिसाबमा छन्
यताबाट भन्नु न, यहीँबाट भन्नु होला।
सुन्नुहोस्, मेरो जग्गा,
बुझ्नुभयो नि?
पहिला बोल्न जाऊ,
सुन्नुहोस् सुन्नुहोस् सर, मेरो जग्गा सुन्नुहोस्, यहाँको जग्गा 27 रोपनी हो, 27 रोपनीमा यसको जग्गाको लालपूर्जा उहाँसँग छ, यो जग्गा 2 रोपनी बाँकी छ, अब यसमा पनि मैले सुखसँग बस्नु नपाउने, 27 रोपनीमा मेरो 2 रोपनी बाँकी छ, मेरो
जनताको प्रतिनिधि हो। तपाईँले हाम्रा कागजपत्रहरू कहिलेदेखिबाट हामी लिएर बसेका त्यो हेर्नुहोस् क्या पहिला।
सुन्नुपर्छ, पीडितको पनि कुरा सुन्नु पऱ्यो
जग्गा तालमा छ, सुन्नुहोस्, मेरो जग्गा तालमा छ,
एकैछिन भाइ, सुन्नुहोस्
होइन?
मेरो जग्गा तालमा छ,
उहाँले राम्रै बोल्नुहुन्छ पहिला,
एकैछिन, सुन्नुहोस्
बुझ्नुभयो?
कुराहरू उहाँले बोल्नुहुन्छ सरले
न, तपाईँ कुनै एग्रेसिभ हुनु पर्ने कुरा छैन।
होइन, बनाउनु पाउनु भन्ने कुरा हुँदैन, स्वीकृति दिनुहोस्, म बनाउँछु,
एकैछिन,
एकछिन उहाँलाई बोल्न दिनु,
म बनाउँछु है,
पहिला बोल्नु,
मेयर साहबलाई बोल्न दिनु।
अहिले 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 आजको दिनमा हामी अदालतले भनेको कुराहरू सुन्नुहोस्, तपाईँले अनुमति नलिकन बनाएको हुनाले पाउनुहुन्न, तपाईँ रोकिन्छ भाइ, पाउनु नै, अनुमति पाउनुहुन्न नि।
मेरो अब यत्रो लगानी भइसक्यो, दिनुहोस् न मेरो लगानी, हो मलाई अनुमति दिनुहोस् न, मलाई अनुमति दिनुहोस्, मलाई अनुमति दिनुहोस्, किन नपाउने? मेरो जग्गा लालपूर्जा मैले तिर तिरेको छु, मैले तिर तिरेको छु, होइन, मेरो तिर तिरेको छु, होइन,
ठिक छ, भोलि तपाईँले मुआवजा पाउन सक्नुहुन्छ। एकैछिन पाउनुहोस् है, सुन्नुहोस् न, एकैछिन
एकछिन
सुन्नुहोस्, भत्काएको उदाको भत्काएर आउनुहोस् न, म भत्काइदिन्छु, तर मेरो अब यत्रो लगानी भइसक्यो, मैले किन रोक्छु र? एक दुईवटा छोरा, हामी चारजना कहाँ जाने यहाँ भनेर, हामी अब कहाँ तालमा गएर सुत्ने? 27 रोपनी त मेरो 25 तालभित्र छ, लालपूर्जा भएको जग्गा, अनि मैले रोगमा आनन्दसँग बस्न पाउने, किन
हो। पहिला लालपूर्जा
त्यो भएर ढाका छिटो लिएर आइदिनु भने मेयर साहबले चाहने यहाँ यसैमा राजनीतिक विषय
नपाउने म? होइन होइन, रोकिँदैन, काम चाहिँ रोकिँदैन है मेयर साहब,
यहाँ हामी
मात्रै भयो,
काम चाहिँ रोकिँदैन, काम चाहिँ रोकिँदैन।
विकास विरोधी कोही पनि होइनौँ है, कोही पनि होइनौँ, बुझ्नुभयो नि?
तपाईँहरूसित द्वन्द्व गर्न खोजेको होइन नागरिकहरूले।
लालपूर्जा सुन्नुहोस् सुन्नुहोस्, मुआवजा सुन्नुहोस्, मुआवजा
हामीले पहिला पनि लिनुहोस्,
फुट्याक बनाउने बेला पनि त, फुट्याक बनाउने बेला त्यो फुट्याकबाट यता नलाउनु भनेर गरे हो नि त।
दिनुहोस्, मुआवजा लिन पनि तयार छु, सुन्नुहोस्, मुआवजा दिनुहोस्, होइन दाइ, मुआवजा दिनुहोस्, मुआवजा दिन
गरे हो। हामी यहाँ विकास
होइन
पनि तयार छु,
विरोधी
किन त
होइन,
हुँदै होइनौँ,
फुट्याकको बेलामा
स्वीकृति बनाउनु, स्वीकृति लिन तयार छु,
कोही पनि होइनौँ, हामी
हामीले
अनि त्यो मैले के गर्ने?
चाहँदैनौँ यो।
फुट्याक बनाउँदाखेरि कुरा
फुट्याकभन्दा माथि केही गर्दैन भयो भने फुट्या खन्न दिएको,
होइन
फुट्याक बनाउने बेला यता
नभए हामी
होइन, के भन्यो हामीलाई?
लाउनु भने होइन,
दादागिरी गरेर दिन्छ र
लाउन भन्यो हामीलाई,
जग्गा दियो, त्यही भएर
फुट्या खन्न, हामीलाई
जग्गा दियो हामीले,
जग्गा दियो नि त
त फुट्या खन्न
तपाईँहरूले उभिएको जग्गा मेरो
होइन?
पूर्जापत्र किन दिन्छ?
जग्गा हो यो, तपाईँले जग्गा मेरो जग्गा हो यो, मेरो जग्गा हो यो, यति कुरा बुझ्नुहोस् फेरि, मेरो जग्गा हो, तपाईँहरू उभिएको जग्गा सब मेरो जग्गा हो, बुझ्दैन यो मेरो जग्गा हो यो, तपाईँ उभिएको
अनि अझ तालमा छ विश्वकर्मा लामिछानेले यो फुट्याक बनाएपछि माब्रन लाउँदैन, तपाईँको अलरेडी जग्गा तालमा छ भनेर गरेको कुरा, डोजर लगाएको कुरा हो।
होला होला, मैले
होला
जग्गा नि मेरो हो,
माने कि सुन्नुहोस् एकैछिन,
होइन, त्यही सबै थाहा छ।
बुझ्नु नि?
सुन्नुहोस् न, होला पानी सुन्नुहोस् न एकछिन एकछिन, तपाईँको जग्गा तालभित्र छ होइन, तालभित्र
म भोलि ढाना हाल्छु, चेकमा सार्छु, म पैसा पाउँछु मैले अब त्यसो भए, मेरो जग्गा हो,
हो एकदम एकदम लाइब्रेरी छ होला होइन सर, छ के होला नभनेपछि छ।
लालपूर्जा छ होइन, त्यो पनि होला, त्यो पनि छलफलमा जाला, निर्णय सुन्नु एकैछिन, अब छ भन्नुहोस् न, ल ठिक छ,
हामी खुसी
हो छ।
एकछिन सुन्नुहोस्।
भएर छोडेको जग्गा यो
बुझ्नुहोस् एकछिन, तर तपाईँ त्यति बेलासम्म पर्खनुपर्छ जति बेलासम्म चाहिँ यसको फैसला आउँछ।
होइन, हामीले पर्खिरहेको छौँ सर, अब धेरै पर्खिन्न, केही गर्ने क्षेत्र पनि पाइएन, अब क्षेत्र पनि ठाँ केही त गर्नु पर्यो नि त,
त्यही हो कुरा, त्यही हो, त्यही हो। अब
होइन, यो चाहिँ बन्छ रोकिँदैन।
के हुन्छ त्यही गर्नु पर्यो नि, गरी खान त पर्यो नि।
यो लिएर आउनु त्यो।
कति भन्दा भन्दा पनि नटेर्ने।
यो फेवातालको फुटट्र्याकको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँबाट सामान उठाउँदैछन्। तपाईँलाई यो देखाउँ, महानगरपालिकाले बाहिर चाहिँ राख्नु पाउँदैन।
भाइ अब हटाउनुहोस् भन्नुहोस् एकचोटिलाई, छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, अब चाहिँ नगार्नुहोस् भनेर भन्नुहोस्।
त्यहाँ अगाडि चाहिँ लानु, अब आइन्दा चाहिँ अब यो सब उठाइन्छ।
पुण्य पौडेलको आयोगले चाहिँ अब अहिले राजपत्रमा प्रकाशित भएको चाहिँ त्यसैलाई मान्न पर्छ आधिकारिक हिसाबले। त्यो चाहिँ अब यतापट्टिको उत्तरपट्टिको भनौँ पश्चिमपट्टिको यहाँसम्मको डिमार्केसन कहाँ हो भन्ने कुरा अब अलिकति पानी कम भएको छ, पहिला हामी त्यसलाई चाहिँ सीमाङ्कन गर्नु पऱ्यो। त्यसभन्दा पछाडिको चाहिँ अहिले विज्ञहरूले हामीलाई दिएको सुझाव के छ भने ताल चाहिँ अब ठुलो बाढी आउँदाखेरि पनि यसरी ठुल्ठुलो लगेर चाहिँ अब त्यसरी फुक्यायो होइन। त्यसरी यो ठाउँबाट चाहिँ एउटा पोइन्टमैबाट चाहिँ एउटा मड ड्याम बनाउने, यो माटो पनि सल्लाह निकाल्ने, एउटा मसिन पाउँदो रहेछ भित्रबाट पनि माटो निकाल्ने, त्यसको पनि खोजी गरेको छ। त्यसपछि यो सबै माटोहरू पनि यहाँ ल्याउने, माथि पनि ल्याउने, यसलाई चाहिँ लेपन र लेपन त्यो बनाउने कन्सेप्टमा त्यसरी जानुपर्छ। पानी अलिकति कम भए पछाडि भन्ने नै छ, त्यो नगरे सुकै छैन, नत्र त तालै सकिने भइसक्यो।
अनि यो सिमसार क्षेत्र पनि जोगाउनु पर्छ, यो दलदल परेको ठाउँ चाहिँ
बेगनासको जस्तो यहाँ ड्याम बनाउने भन्नु मेयर साहबले।
ए
ठिक छ, जाउँ माथि पनि गरेर
माथि गएर हेरौँ।
जग्गा वर्गीकरणमा यो चाहिँ अब सिमसारमै पर्छ, सिमसार
बनाउने यो त व्यक्तिको बनाउनु भयो कि यो त
व्यक्तिको हुँदै हुँदैन, व्यक्तिको भए पनि वर्गीकरणमा यो सिमसार क्षेत्रमा पर्छ क्या। न यहाँ कुनै निर्माण गर्न पाइन्छ, सुन्नु न, कसै न यहाँ कुनै निर्माण हुन्छ, त्यसपछि कसले किनबेच गर्ने कुरा हुन्छ क्या।
व्यक्तिको होइन ताल। हामी।
सर्वोच्चको अदालतको आदेशको विषयलाई लिएर त्यसको लागि चाहिँ तपाईँहरू आज फिल्डमा पनि आउनुभयो, केही निरीक्षण पनि गर्नुभयो, केही सामग्रीहरू पनि महानगरबाट जफत भएको छ, केहीलाई चाहिँ भन्छुन पनि गर्नुभएको छ। यो के छ उद्देश्य, खास के उद्देश्यका साथ गरिएको, यसलाई डिटेल्समा भनिदिनुहोस् न।
यस्तो छ, फेवातालको सन्दर्भमा चाहिँ सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन मुद्दा छ। त्यो नभएसम्मका लागि चाहिँ यसको किनारा नलागेसम्मका लागि चाहिँ फेवातालको 65 मिटरसम्म चाहिँ कुनै पनि संरचना नबनाउनु र बनाउन नदिनु भन्ने आदेश गरेको छ। त्यो परिपत्र अनुसार चाहिँ हामीले यो बिचमा कुनै पनि नयाँ संरचनाहरू बनिरहेका थिएनन्। तर अहिले पछिल्लो अवधिमा चाहिँ फेवातालको किनारमा केही रातारात बिदाको दिनमा यस्तो गरेर संरचना बनिरहेको छ भन्ने स्थानीयबाट उजुर समेत पाएको र चाहिँ हाम्रो प्रहरीहरू निरीक्षण जाँदा देखेको हुनाले चाहिँ उहाँहरूलाई आज हामीले यो नगर्नुहोस्, नबनाउनुहोस् भनेर उहाँहरूलाई भन्नका लागि आज हाम्रो टिम गएर चाहिँ भनेको छ। केहीले हुन्छ हामी बनाउँदैनौँ हटाउँछौँ भनेर भन्नुभएको छ, केहीले चाहिँ हामीलाई उचित क्षतिपूर्ति चाहियो भन्ने कुरा गर्नुभएको छ। त्यो चाहिँ क्षतिपूर्ति आदिका कुराहरू त अदालतको आदेश आएपछि नै हुने कुरा हुन्। अहिले हामीले चाहिँ नयाँ संरचना बनाउन नदिने कुराका लागि रोकेका हौँ।
तपाईँ आज जसरी निरीक्षणमा जानुभयो, यो निरीक्षण योभन्दा अगाडिका मेयर साहबहरूले पनि गरिरहनुहुन्थ्यो क्या, तर जाने, हेर्ने, आउने, फर्किने, त्यसपछि बिर्सिने, त्यो योभन्दा अगाडिदेखि चलिरहेको त्यो एउटा प्रक्रिया तपाईँ पनि त्यही गर्दै हुनुहुन्छ कि म्यासेज ओरिएन्टेडै तपाईँ काम गर्दै हुनुहुन्छ? के छ अब प्लानिङ अबको फर्दर?
होइन, अब म होइन, यसमा मेरो भन्ने सवाल रहेन, यो चाहिँ पोखरा महानगरपालिकाको कुरा हो र फेवाताल हामी कोही व्यक्तिको मात्रै पनि होइन, पोखरेलीको मात्रै पनि होइन, यो त अन्तर्राष्ट्रिय एउटा सम्पदा हो, अन्तर्राष्ट्रिय व्यक्तिहरूका साझा सम्पत्ति पनि हो कि। त्यसो भएको हुनाले संसारभरिका मान्छेहरू आउने ठाउँमा यसको चाहिँ ब्युटिफिकेसन होस्, यसको सुन्दरता बढोस्, यसको चाहिँ अतिक्रमण नहोस् भनेर सबैले चाहेको कुरा हो। अहिले हामीले उत्तरतिर जाँदाखेरि चाहिँ धेरै प्लटिङहरू भएको, सिल्टेसन ड्याम बनाएको ड्याम चाहिँ भत्केर धेरै चाहिँ आधाभन्दा बढी चाहिँ ताल पुरिएको यस्तो अवस्था छ। अब हामी तालको साँचो सिमाना कुन हो होइन, जुन चाहिँ पुण्य पौडेलको जुन आयोग थियो त्यसलाई चाहिँ नेपाल सरकारले राजपत्रमा पनि प्रकाशित गरेको छ। अहिले आजको दिनलाई चाहिँ आधिकारिक रूपमा चाहिँ हाम्रो सिमाना त्यही हो होइन। त्यसो भएको हुनाले त्यसमाथि पनि केही क्वेसनहरू छन्। दुईवटा प्रतिनिधिको बिचमा चाहिँ जग्गा हराएको भन्ने कुराहरू छ, त्यसको बारेमा पनि छलफल चाहिँ जारी नै छ। तथापि आजको दिनमा चाहिँ नेपाल सरकारले आधिकारिक हिसाबले राजपत्रमा प्रकाशित गरेको भनेको चाहिँ पौडेल आयोगको प्रतिवेदन नै यसको सिमाना हो। त्यसबाट त्यो सिमानाभित्रको फेवाताललाई जोगाउनु हाम्रो ड्युटी हो। त्यो ड्युटी पुरा गर्नका लागि चाहिँ गर्नुपर्ने सबै कुराहरू चाहिँ हामी गर्छौँ।
आज के पाउनुभयो तपाईँले जसरी हिँड्नुभयो?
आज तिनवटा घरहरू बन्दै गरेको देखियो, अस्थायी प्रकृतिकै छन् छन्लाई, तर सिमेन्टेड घरहरू बन्दै थियो, त्यसलाई चाहिँ हामीले रोक्न भनेका छौँ।
जस्तै यो
जस्तो माथि सिमसार कुरा गरियो, त्यहाँ पुरेको छ होइन, अब प्लटिङहरू भइरहेको छ। यो भविष्यमा कसरी यो सबैलाई हटाउने के छ प्लान?
अब यसो छ, सिमसार क्षेत्र अहिले जग्गाको वर्गीकरण भइरहेछ। 11 थरी जग्गामा चाहिँ वर्गीकरण हुन्छ। कृषियोग्य जमिन, आवासयोग्य जमिन, एयरपोर्ट, जङ्गल, ताल, सिमसार क्षेत्र भनेर चाहिँ विभिन्न क्षेत्रमा चाहिँ क्याटेगोरी हुँदैछ। फेवातालभन्दा माथिको जमिन चाहिँ सबै सिमसार क्षेत्रमै पर्छ, कृषि क्षेत्रमा पर्छ, त्यो आवास क्षेत्रमा पर्दैन। त्यो भनेपछि कुनै आवास बनाउन पाइँदैन। कसैले झुक्क्याएर प्लटिङ गरेर घडेरी बन्छ भनेर बनाउनु भएको छ भने त्यहाँ नकिन्न होइन, प्रयोग नगर्नका लागि हामी अनुरोध गर्छौँ। त्यो चाहिँ आवास क्षेत्रमा पर्दैन भनेपछि त्यो क्याटेगोरीमा पर्दैन भने पछाडि त स्वाभाविक हिसाबले त्यहाँ कुनै पनि ठुलो निर्माण चाहिँ हुँदैन।
जस्तै अर्को एउटा विषयवस्तु हिजो मात्र महानगरले अर्को एउटा सूचना जारी गरेको छ। पोखरा क्षेत्रका डेङ्गुको रोगको विषयलाई लिएर, सङ्क्रमणको विषयलाई लिएर पोखरा क्षेत्रका सम्पूर्ण कवाडीलाई हटाउन भनेर 35 दिने सूचना पनि निकालेको छ।
हो,
तपाईँहरूले हिजोबाट सचेतना अभियान पनि चलाउनु भएको छ वडा वडामा, यसबारेमा नि थप प्रश्न पारिदिनु।
यस्तो छ। यसमा अहिले चाहिँ के हामीले के पायौँ भन्दाखेरि चाहिँ वडा नम्बर 8, वडा नम्बर 9, वडा नम्बर 10 जहाँ चाहिँ कबाडीको सेन्टरहरू बढी छ त्यही ठाउँमा बढी डेङ्गु भएको देखेको छ र पोखरामा पनि डेङ्गुको एउटा विकराल स्थिति देखिसकियो होइन। त्यसो भएको हुनाले चाहिँ हामीले अहिले मात्रै होइन, पटक पटक जब महामारी हुन्छ त्यति बेला चाहिँ त्यसको सोर्स कहाँ हो भन्दाखेरि अस्तव्यस्त ढङ्गले चाहिँ सामानहरू राखिएको, फालिएको, एक ढङ्गले कबाडी भनेको सामान लगेर मिल्क्याउने ठाउँ नै हो होइन। उहाँहरूले त एकदम व्यवस्थित पसलमा जस्तो गरेर सोरुम जस्तो बनाएर राखेको त हुनुहुन्न। त्यसो भएको हुनाले त्यहाँबाट धेरै त्यस्तो समस्याहरू आएको हुनाले उहाँहरूलाई यो मुख्य आवास क्षेत्रभन्दा 500 मिटर पर उहाँहरूलाई बिजनेस नगर्नुहोस् भनेको छैन, तर आवास क्षेत्रभन्दा 500 मिटर पर सार्न भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। त्यसमा चाहिँ सम्बन्धित जग्गा धनी, घर धनी जो हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूको कन्ट्र्याक्ट पनि यदि लामो समयको छ भने त्यसलाई पनि टर्मिनेट गरिदिनुहोस्, त्यसलाई पनि हटाइदिनुहोस् र त्यहाँ बिचमा लिनु दिनु केही छ भने पनि त्यसलाई मिलाइदिनुहोस्। यदि त्यस्तो गर्नु भएन भने दुवै पक्षलाई कारवाही हुन्छ भनेर हामीले भनेका छौँ।
जस्तै डेङ्गुकै विषयमा चाहिँ के छ, अब कस्तो खालको अभियान चाहिँ चलाउँदैछ स्वास्थ्य महाशाखा?
अहिले हामीले सबै हाम्रा 45वटा चाहिँ हाम्रा स्वास्थ्यसँग सम्बन्धित हाम्रा सेन्टरहरू छन्, ती सबै ठाउँको कर्मचारीहरू सबै ठाउँ अवेरनेसको कामहरू हामी गरिरहेछौँ र अहिले डेङ्गुको चाहिँ लार्भाहरू खोज्ने र नष्ट गर्ने, त्यसमा विषादी हाल्ने, त्यसमा चाहिँ अरू चिजहरू त्यसले नष्ट गर्ने, कम 24 घन्टाभन्दा बढी चाहिँ पानी सफा पानीमा चाहिँ हुने हो। त्यसो भएको हुनाले चाहिँ घरभित्रै पनि होइन कलशमा राखेको पानी पनि फेर्नुपर्छ। त्यस हिसाबले यसको सचेतनताको काम चाहिँ अहिले हामीले अगाडि बढाइरहेको छौँ, माइकिङ गरिरहेछौँ, विभिन्न चाहिँ अब सञ्चार मिडियाबाट कुराहरू गरिरहेका छौँ।
वर्कसपहरूको विषयमा।